आर्थिक र सामाजिक विकासको उन्नतिको लागि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ जलस्रोतको छ। चाहे त्यो खानेपानीको होस्, चाहे त्यो सिँचाइ प्रवर्धन गर्दै कृषि उत्पादकत्व बढाउने कुरा होस्, चाहे त्यो विद्युत उत्पादनको कुरा होस्, जलचर, प्राणीचर, वनस्पति लगायतको संरक्षण गर्दै एउटा स्वस्थ इकोसिस्टम तयार गर्नको लागि होस्, यसको ज्यादै नै महत्त्वपूर्ण भूमिका रहेको सबैमा विदितै छ। सँगसँगै नेपालको सन्दर्भमा पछिल्ला दिनहरूमा जलवायु परिवर्तनका कारण एउटा अप्ठ्यारो र पेचिला समस्याहरू पनि थपिँदै गएको महसुस हामीलाई भएको छ। एकातर्फ हाम्रो हिमालय क्षेत्र पानीको स्रोत हो, त्यसलाई वाटर टावर पनि भनिन्छ। त्यो बिस्तारै सङ्कुचित हुँदै गएको छ ग्लेसियर एरियाहरू भने ग्लेसियर लेकहरू चाहिँ थपिँदै गएको अवस्था र कुनै पनि बेला फुट्न सक्ने अवस्था पनि सिर्जना भएको देखिन्छ एकातर्फ। अर्कोतिर बाढी बर्खामा अत्यधिक पानी पर्ने, हाम्रो मनसुन सिजनमा बर्खामा पानी पर्ने हिसाबले बाढीको समस्याहरू छ हामीलाई। अनि कुनै समय पानी नपर्ने समस्याहरू सिर्जना भएको छ। इराटिक रेनफलको कुराहरू छ, इन्टेन्स रेनफलहरू सुरु भएको हामीले महसुस भएका छौँ। यसले गर्दा हामीले बनाएका पूर्वाधारहरूको दिगो विकासमा चुनौती थपिएको छ। हामीले देख्यौँ गत वर्ष पनि थुप्रै जलविद्युत आयोजनाहरूमा क्षति पुर्याएको छ। थुप्रै सडक पूर्व पुलहरू बाढीले बगाएको अवस्था छ, नदी कटान भएको अवस्था छ। यस्तो च्यालेन्ज अहिलेको हामीले महसुस गरेको अवस्था छ। त्यो हुनाले हाम्रो जलस्रोतको दिगो विकास जरुरी छ। दिगो विकास भन्नाले हामीले अहिलेको पुस्तालाई, अहिले हाम्रो जेनेरेसनलाई मात्रै नहेरेर भावी पुस्ताको आवश्यकतालाई पनि ध्यानमा राख्दै जलस्रोतको विकास गरिनु आवश्यक छ यसको। र नेपालको सन्दर्भमा फेरि प्रशस्त पानी छ हामीसँग, तर समस्या के छ भने चाहिएको बेलामा हामी पानी छैन। वर्षमा हामीले सरदर हेऱ्यो भने 226 अरब घनमिटरको पानी हाम्रो छ भन्ने पाउँछौँ। भूमिगतकै हिसाबमा हेऱ्यो भने 8 देखि 12 अरब घनमिटर पानी प्रति वर्ष छ भन्छौँ। करिब करिब 238 अरब घनमिटर पानी हाम्रो प्रति वर्ष चाहिँ उपलब्ध हुन सक्ने अवस्था देखिन्छ। तर हाम्रो आवश्यकता सिँचाइकै लागि हेऱ्यो भने अहिले अघि प्रस्तुत भएको सिँचाइ गुरु योजनामा 2050 सम्ममा पुग्दाखेरि करिब करिब 53 अरब घनमिटर पानी भए पुग्छ सिँचाइको लागि। खानेपानीको लागि 2050मा पुग्दाखेरि 1.7 अरब घनमिटर पानी भए पुग्छ। यो हिसाबले हेर्दै गयो भने त उपलब्ध जलस्रोतको हामीले 20-22% पानी भए हामीलाई पुग्छ। तर कुनै बेलामा बढी पानी पर्ने, कुनै समय कुनै ठाउँमा कम पानी पर्ने, कुनै ठाउँमा बढी पानी पर्ने, यो समस्याको व्यवस्थापन गर्नु ज्यादै नै च्यालेन्जको कुरा हो। हामीले एकातिर बहुउद्देशीय आयोजनाहरूको निर्माण गर्नुपर्नेछ भने एकातर्फ बढी भएको बेसिनको पानीलाई कम भएको बेसिनतर्फ पानी लिएर जाँदै हाम्रा जनताका मागहरू चाहिँ सम्बोधन गर्न जरुरी छ। सिँचाइमा नयाँ प्रविधिहरूलाई पनि हामीले प्रयोग गर्नुपर्नेछ, विद्युत उत्पादनका कुराहरू छ। यसैले पानीको बहुउपयोग गर्दाखेरि फेरि तीन तहको सरकारको संविधानले तीन तहको सरकारलाई पानी सम्बन्धी आयोजनाको विकास, पानीको संरक्षण र उपयोग गर्ने कुराको अधिकार दिएको छ। त्यो हिसाबले तीन तहको बीच र अन्य पानी प्रयोगकर्ताहरूको बीचमा हार्दिकतापूर्ण सम्बन्ध जरुरी छ।